हो, पानी पर्यो। Hello hello guys, good evening, good evening भनौँ कि गुड आफ्टरनुन भनौँ। पानी र कुहिरोको प्रकृति हेर्दाखेरि गुड इभिनिङ जस्तो भइसक्यो, तर 5 त बजिसकेको छैन, 4 4:30 भयो होला। हाइकिङ गर्ने क्रममा घुमघाम कार्यक्रम भइरहेको छ। ल हेर्नुहोस् प्रकृति, हाम्रो देशको प्राकृतिक छटा। उफ, हिँड्नुपर्छ मिलेसम्म भ्याएसम्म। बाटो हिलो हिलो भएको छ, तैपनि रमाइलो छ। हट, पानी त रोकिगयो। पानीले 2 घन्टा अल्मलायो हामीलाई। हाम्रो यात्रा 2 घन्टा बस्यो, अब त रिमरिम बाँकी छ। तैपनि हामी हाम्रो डेस्टिनेसनमा पुगेर मात्रै फर्किन्छौँ। हामी उच्च मनोबल लिएर हिँडिरहेका छौँ। शनिबारको हाइकिङ रिफ्रेसमेन्ट घुमघाम हो। घरमा कति बस्नु, प्रकृतिसँग यसो लुकामारी पनि गर्न पाइने, लोकल चिजबिज देख्न हेर्न खान पाइने भएर हामी यसो घरबाट बाहिर निस्केको। बाटो त हिलो भइसकेको छ गाइज, बाटो हिलो छ, बाटो राम्रो हिलो छ। अलिकति सजगपूर्वक हिँड्नुपर्छ। यो चाहिँ हामी ओ हिलोमा दबियो। हामी जिल्ला त भक्तपुर जिल्ला नै हो, यो भक्तपुर जिल्ला नै हो। काभ्रे साँगाबाट अलि मासतिर कुहिरोसँग साक्षात्कार गरौँ भन्ने उद्देश्यले हाइकिङ गर्दै आउँ भन्ने मनोभाव मनोशोभा लिएर हामी निस्केको। यो जस्ट माथि भन्ज्याङमा आउने बित्तिकै पानी पऱ्यो, 2 घन्टा जति भयो पानी परेर रोकिएको। अहिले फेरि अलिक कम रिमरिम पानी त छ, तैपनि अब बस्यो भने त फेरि हाम्रो गन्तव्यमा पुगिन्न। त्यही भएर हामीले अलिअलि पानी पर्दै पनि गरोस्, भिज्दै भिज्दै हेर्दैछौँ। वाउ, कस्तो राम्रो ठाउँ आयो सर। ओ आशापुरी जाने बाटो कस्तो राम्रो ठाउँ आयो ल। राम्रो बस्ती, राम्रो बस्ती आयो। हो, राम्रो बस्ती। नासपातीको बोटहरू छ, राम्रो छ। आइपुग्यो ल, कुहिरो लागिरहेछ मौसम। साँच्चै प्राकृतिक विविधता भएको देश हो क्या, सानो मुलुक भए पनि। अब आधी घन्टा सहरको बसोबासबाट बाहिर निस्किने बित्तिकै यति राम्रो, अब एसीको 20-18 डिग्रीको टेम्परेचर लगाएर राख्नु बस्नुपर्ने ठाउँमा आधी घन्टा यति हिँडियो भने यस्तो कुल इन्भाइरोमेन्टमा आइपुग्न सकिन्छ। भनेपछि त हामीसँग भएको प्राकृतिक अनुपम चिजबिजलाई हामीले संरक्षण मेन्टेन नगरेको त हो नि। अलि व्यवस्थित गर्न सकिएको भए त यो मुलुकले काया पलट गर्थ्यो नि। यहाँ भएका स्रोत साधनहरूको सही सदुपयोग उपभोग गर्न पाएको भए के गर्नु। नेताजीहरूको घैँटोमा घाम कहिले लाग्ने हो, दोष चाहिँ सबै नेतालाई दिने चलन छ हाम्रो। नदिई पनि हुँदैन, किनभने बागडोर त उहाँहरूकै हातमा छ। स्रोत साधन परिचालन गर्ने सबै कुरा अथोरिटी त नेपाल सरकार राज्य नै हो। राज्यले कुनै काम गर्ने अथवा योजनाहरू माहौल वातावरण बनाउने सबै कुरा त उनीहरूकै हातमा छ। कुन कुरालाई बढावा दिने, प्रोत्साहन गर्ने, कस्तो कुरालाई डिमोरलाइज गर्ने, त्यो सबै कुरा एउटा गार्जियन भएको हिसाबले राज्यसँग जोडिन्छ। जस रमाइलो छ। हाइकिङ। जुत्ता चाहिँ आधी आधी हिलोमा दब्ला जस्तो छ होइन सर? जुत्ता चाहिँ आधी हिलोमा दब्ला जस्तो, तैपनि यात्रा रमाइलो छ। हजुर, यहाँ त त्यही त, अब फोर विल गाडी भएन भने त गाडी दब्ने रहेछ नि हिलोमा। माथि मजाको जङ्गल, सल्लाहको घारी कस्तो राम्रो छ। सरर सरर पानी घाटोमा भने जस्तो। ल हेर्नुहोस्, ल हेर्नुहोस् गाइज, नेपालको प्रकृति, वन जङ्गल, जडीबुटी, कन्दमूल, यहाँका जडीबुटी कन्दमूलहरूको सदुपयोग गर्न सकेदेखि त्यसलाई क्यासिङ गर्न सकिन्थ्यो। हुन त अब तरकारी खेती नगदे बालीको रूपमा भइरहेको पनि होला, गरिरहनु भएको नै होला। अब तैपनि अलि लार्ज स्केलमा। सर कताबाट छ यो बाटो? छेउबाट हो? हट, लास्टै हिलो छ यहाँ त, रातो माटो हिलो, जुत्ता पुरै डुब्ला जस्तो छ। ओहो हो, यो दलदलमा त बाइक गाडी त फस्छ त, दब्छ त, बाइकमा त सकिँदैन। क्या मजाको आनन्द हावा, फ्रेस हावा, प्रदूषण मुक्त हावा। ऊ पछाडि ब्याकग्राउन्डमा हेर्नुहोस् त, क्या मजाको कुहिरो सर कुहिरो आइरहेको छ। ल, प्रकृतिको दोहन गर्न चाहिँ यसलाई अलिकता घटाउनुपर्छ होला, अलिक कन्ट्रोल गर्नुपर्छ होला। प्रकृतिलाई चाहिँ प्रकृतिबाट लिने पनि व्यवस्थित तरिकाले गरियो भने त्यसले चाहिँ मानवीय क्षति कम गर्छ होला जस्तो लाग्छ। ल हेर्नुहोस् त, पारी कुहिरो सरर, पारी डाँडामा बाटो चाहिँ यस्तो छ। अब पानी 2 घन्टा 2.5 घन्टा 2-2.5 घन्टा परेको पानी धन्न बरु। फु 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 फ्रेस। बन्द गर्ने ल पल्लो टर्निङसम्म। हस्, रातो माटोमा अब अलिकति साइड ड्रेन बनाएको छैन भने त बाटो त पानीले बिगारिहाल्छ। ल, आजको यो छोटो ब्लग यहीँ चाहिँ विश्राम गर्न चाहन्छौँ। धन्यवाद, नमस्कार।